अशुभ हरण मंगल करण धनी श्री देवचन्द्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज शुभ नाम। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्याम श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे सुनो साथ, भया चर्चा का वक्ता। अब तुम सुनियो चित दे, लाला आगे आए बैठे न तकता, लाला आगे आए बैठे न तकता। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, समस्त सुंदर साथ की जय। श्री अक्षरातीत धामधनी राज्य महाराज र राज्य महाराजका अति लाडला अति प्यारा आत्म सम्बन्धी सुन्दर साथ जति पनि आज यो फेसबुक लाइभ मार्फतबाट जोडिएर यो श्रीमुख वितक ब्रह्मवाणी चर्चा सुन्नको लागि हजुरहरू जति पनि आज जोडिनु भएको छ, समस्त हजुरहरूको कोमल चरण कमलमा प्रेम प्रणाम। आउनुहोस्, आज हामी 15औं दिनको पावन बैठकमा हामी उपस्थित भइसकेका छौँ र हिजो मात्रै हामीले बिहारीजीको जुन तीनवटा नियम नौतनपुरीबाट जो श्रीजी साहेबलाई प्राणनाथजी महाराजलाई जुन पठाउनु भयो र त्यो देखेपछि उहाँलाई अलिकति दिलमा दर्द उत्पन्न भयो र त्यसको जवाबी उत्तर पनि लेखेर पठाउनुहुन्छ। हामीले हिजो श्रवण गरेका थियौँ र त्यसैले अब उहाँले जब चिठी लेखेर पठाउनु भयो ताकि फेरि पुनर् हम तो तुमको चिन्हिया तुम्हारे माए कलाम, तुम नहीं हमारे साथ में हम काटे तुम्हें स्थान। बोलो श्री प्राणनाथ प्यारे की जय। किनभने इन्द्रावती जो श्री प्राणनाथ श्री इन्द्रावती सखी जो हुनुहुन्छ उहाँ कहिले पनि सुन्दर साथबाट अलग हुनुहुन्न। किनभने इन्द्रावती के मैं अंगे संगे इन्द्रावती मेरो अङ्ग, जो अङ्ग सुम्पे इन्द्रावतीको ताए प्रेमे खेलाउँ रङ्ग, तामे प्रेमे रमाडु रङ्ग, दुईटै लागू हुन्छ। ताकि इन्द्रावती राज्य महाराजको अङ्ग सङ्ग र त्यसरी नै सुन्दर साथ पनि श्री इन्द्रावती चाहिँ महामती श्री प्राणनाथ स्वामीको अङ्गसँगमा उहाँ कहिले पनि सुन्दर साथदेखि दूर टाढा हुनुहुन्न। त्यसरी जब त्यो पत्रको उत्तर लेखेर पठाउनु भयो, साह्रै दुःख हुँदा त बिहारीजीले जब तिमीलाई मैले धामबाटै निकालिदिएँ, हे मेहराज, मैले चिन्तन गरेर हेरेँ तिम्रो आत्मा धाममा छैन, मैले यहाँ यो नौतनपुरीमा तिमी कहिले पनि आउँदैनौ अब, र परमधामबाट पनि निकाले भनेपछि, किनभने हम जिन साथको काडिया ओ तिनको लिया बिच दिन, तो त तुमको हमारा छुट गया किन। जुन जुन सुन्दर साथलाई म काट्छु, धर्मबाट निष्कासन गर्छु, त्यसलाई तिमी चाहिँ एकट्ठा गर्दै तिमीले साथ दिन्छौ, तिमीसँग राख्छौ भने अब तिम्रो र मेरो नाता धामको पनि छैन, यहाँको पनि छैन भनेर धामबाटै निकालेको चाहिँ निकालिदिएँ भन्ने उहाँले बिहारीजी महाराजले चिठी लेखेर पठाउनुहुन्छ। ए त्यो न चाहिए जो हमको ऐसे लेखो सुखम, हमसे तकसिर ना पड़ी ए काम नहीं सयन। बिहारीजी महाराजले यति कठोर शब्द वचन लेखेर पठाउनु उचित थिएन। मेरो के गुनाह थियो, मैले कुन गुनाह गरेँ, मेरो आखिरी गल्ती नै के थियो र यो सुन्दर साथहरूलाई साथ दिनु मेरो गल्ती थियो र? म त साँचो जुन सद्गुरु महाराजले देखाएको राहमा म चलेको थिएँ, त्यही रस्ता उहाँले बताउनु भएको जुन निर्देशन छ त्यो निर्देशनमा म चलेको थिएँ र आज यो कुन गुनाह भयो भनेर विरह गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बहुत विरह लिनुहुन्छ यो उहाँले श्री महाराज, जसको अन्तर्हृदयमा राजी महाराज बस्नुहुन्छ, तर पनि उहाँले मेरो जुन गादीमा मेरो सद्गुरु महाराज हुनुहुन्थ्यो त्यो गादी अब मदेखि टाढा भयो, मैले त्यहाँ जान नपाउने भएँ, गादी छुट्यो। अब जहाँ जुन सामिप्यतामा मैले रहेर अक्षरातीत धामधनीको पहिचान गरेका थिएँ, सद्गुरु महाराज त आज रहनु भएन, तर पनि त्यो स्थान पावन थियो, पवित्र थियो। त्यो नौतनपुरी बीज, श्री महामङ्गलपुरी वृक्ष, पद्मावतीपुरी फल। त्यसैले गर्दा विरह गर्नुहुन्छ। मांगत हो मेरे दुल्हा, मन कर करम बचन, ए जिन तुम खाली करो, मैं अर्ज करूं दुल्हन। मेरी धनी जी तुम्हारी, साहेब तुम आप ही राखो आप, इश्क दीजो मोहे अपनो, मैं तासो करूं मिलाप। न चाहूं मैं बुजुर्गी, न चाहूं खिताब खुदाए, इश्क दीजो मोहे अपनी, मेरा यही समुदाय, मेरा यही समुदाय। आंधी आई बिरह की, जिन दियो ब्रह्मांड उड़ाए, बिरहन गिरी सो उठ न सकी, मूल अंकुर भराए, मूल अंकुर भराए। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। यस्तो विरह गर्नुहुन्छ ताकि जुन विरह तपाईँ हामी लिन सक्दैनौँ, विरहको तखतमा इश्कको चादर बिछाएर समर्पणको तकिया लगाउन सकियो भने तब धनीलाई इश्क तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाए रुच रुचके धनी तुम्हारा यहीँ विश्राम। तब हे राजी महाराज, अब त आउनुहोस् मेरो हृदय दिलभित्र, बिल्कुल म खाली भएको छु, निर्मल छ, आउनुहोस् भनेर तब यो भावमा पुकार्यो भने राजी महाराज पक्कै पनि तपाईँ हाम्रो दिलमा हृदयमा आउनुहुन्छ। जसरी इन्द्रावतीको रहनीलाई हेर्नुहोस्, उहाँको चाल चलन, उहाँको रहनीलाई हेर्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। ताकि हाम्रो जीवन दिनचर्या हिजो आजको व्यस्तताको बावजुद पनि हामी केही समय निकालेर राजी महाराजको स्मरण गरिरहेको अवस्था छ। तर पनि हामीले विरह र दर्द अगर लिन सकेनौँ यदि भने बिल्कुल राजी महाराजको साक्षात्कार हामीलाई नहुन सक्छ कि सुबह होती शाम होती, यूं जिन्दगी तमाम होती, यसरी नै बितेर जान्छ, बिहान हुन्छ बेलुका हुन्छ, दैनिकीमा आफू गयो आयो। तर पनि इन्द्रावती यहाँ उहाँको विरह एकदम बिल्कुल समर्पण त्याग तपस्या, खेडी जाने जिमी जल सिंचिया खसम, बोया बीज वतनका तब उग्या यही रसम, यसो भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। खासी खेडी जाने जिमी, हजुरले मेरो यो हृदय एकदम उब्जाउ धरती मानेर यहाँ जल सिंचे खसम, हे धनी यहाँ जल सिंच्नुभयो, बोया बीज वतन की, र परमधामको त्यो बीज तारतम ज्ञान अखण्ड अमृतवाणी वर्षा गर्नुभयो। यहाँ त्यो बीजलाई यहाँ के अरे छर्नुभयो, ताकि तब उग्या सोही रसम, तब यहाँ यस्तो खालको रस उत्पादन भयो, यस्तो खालको फल उत्पादन भयो, ताकि यो हजुरकै कृपा हो भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुन्दर साथ की जय। यसरी विरह गर्नुहुन्छ ताकि इश्क मेरे प्रीतम का अनमोल खजाना है, इश्क मेरे प्रीतम का अनमोल खजाना है, जिसको ये दौलत मिली हुआ जग से बेगाना है, इश्क मेरे साहिब का। तेरे दर पे आए तेरे इश्क तेरे लीने का, दर पे तेरे आए इश्क तेरे लेने का, अश्कों से न बहने न देना इश्क दिल में रखने का। बोलो श्री प्राणनाथ प्यारे की जय। तब यस्तो विरह गर्नुहुन्छ, हे कठिनाई तिमी जाऊ आफ्नो घरमा, हे राज्य महाराज मलाई फेरि पुनर्हप्सामा बन्द गरिदिनुहोस्, पुनर् फेरि हप्सामा बन्द गर्नुहोस् जहाँ 13 महिना हजुरले राख्नु भएको थियो मलाई, ताकि पल पल हजुरको सामी देवतामा मैले हजुरको दर्शन गरिरहँ, कि त्यसै खातिर मलाई फेरि पुनर्हप्सामा बन्द गरिदिनुहोस्। किन यस्तो जुदागीको यस्तो जुन आज मोहमा हल चलाइरहनु भएको छ, जो बिहारीजी महाराजले कदम कदममा कर पकड के आवेश दियो मोय अङ्ग, ताथे दिन पछाडि पल पल चढ्ते रङ्ग। हजुरले मेरो हात पकडेर कर पकड के दियो आवेश मोय अङ्ग, मैं तो अपने दे रहीम आप ही राखे जीव, बलदे आप खडे खडी कछु कारज अपने पिउँ। हामीले सुनेको हो नि यो। त्यसले गर्दा कठिनाइलाई पनि विश्राम गर तिमी, हे राजी महाराज मलाई पुनर्दुःख दिनुहोस्, फेरि पुनर् हप्सामा बन्द गरिदिनुहोस्, ताकि पल पल हजुरको त्यो सामी देवतालाई मैले प्राप्त गरिरहँ, मलाई त्यहाँ त्यो आनन्द थियो भनेर चाहिँ यस्तो विरह गर्नुहुन्छ। तब राज्य महाराजको इश्क प्रेम आफ्नो दिलमा आउँछ। त्यस पछाडि के हुन्छ त भन्दा इन जिन साथको काडिया क्यों जिन खोलिया बिच तिन, जसलाई मैले निकाल्छु त्यो त्यसलाई राख्छु भनेर बिहारीजीले फेरि उत्तर दिएको प्रश्नमा यस्तो त कठोर शब्द लेख्नुहुन्थेन भने यति विरह गर्नुहुन्छ। इन समय सब साथ नै करी ए मसलत बैठे श्री देवचन्द्रजी किनने दिए तुम तेल देखो त तुम तौल देखो इत। अब सबै साथी मिलेर चाहिँ सुन्दर साथहरू मिलेर अब त्यहाँ छलफल गर्न थाले र त्यसको अगाडि सबै सुन्दर साथहरूले चाहिँ के निर्णय गरे भने कै श्रीजी साहेबजी सो तुम ल्याऊ हक श्री काम साथको जम्मा गर्न बिच दिन इस्लाम। अब श्रीजी साहेबको यो जुन हुकुम छ, सद्गुरु महाराजको जुन हुकुम छ, त्यसलाई शिरोपर गर्दै शिरोधार्य गर्दै अब जागनीको यात्रा अगाडि बढाउने यो मेरो ठुलो अभिभारा हो, यो मेरो कर्तव्य हो भनेर उहाँले आफ्नो कर्तव्यलाई ठान्नुहुन्छ। जिनको तुम सम्झाए के भेजत हो तुम तर्फ सो विकार पाए के खाए आए खावत सब सख। जसलाई हे इन्द्रावती, जसलाई तिमीले अलिकति पहिचान गराएर अक्षरातीत धामधनीको पहिचान गरेर जागनी गरेर जुन बिहारीजी महाराजकोमा पठाउनुहुन्छ, उनीहरू दिल दलगिर भएर दुःखी भएर फर्किन्छन् भने अब उता कुनै सुन्दर साथलाई पनि पठाउनुहुन्न। तब तुम क्या देखतो नजर करो तरफ धाम, लेव तुम सिर अपने देना इस्लाम का काम। अब तिमीले हे इन्द्रावती, अब तुम नजर करो तरफ धाम, अब धामपट्टि आफ्नो नजर फर्काऊ, नजर फिराऊ, ताकि दुनियाँकी तर्फ होइन। त्यसले गर्दा अब ल्याऊ तुम सिर अपने दिन इस्लाम का काम, अब आफ्नो दिलमा आफ्नो शिरमा चाहिँ जागनीको कामलाई अगाडि ल्याऊ भनेर यहाँ आफैले आफैलाई भन्दै हुनुहुन्छ। सुन्दर साथको पनि सल्लाह त्यही रह्यो। सबसाथ आगो होए आज्ञा किया भाइ भीम, चर्चा करके सिरले लिया जस अजिम। अब सबैभन्दा अगाडि जो भीम भट्ट हुनुहुन्थ्यो, भीम भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अगुवा भएर श्रीजी साहेबलाई चाहिँ यसरी निर्देशन पनि गर्दै हुनुहुन्छ। तब के भन्नुहुन्छ, जो हम स्वार्थ को दौड़ करेंगे इत तो सीधा कब ना होएगा हम जाएंगे तित। हे धाम धनी, जब म कुनै पनि जागनी अभियानमा अगाडि बढ्छु, कुनै पनि स्वार्थ लिएर अगाडि बढ्छु भने म जहाँ गए पनि मेरो काम सफल नहोस् भन्नुहुन्छ। ताकि निस्वार्थ भावनाले अगर म अगाडि बढेको हुन्छु त्यहाँ मेरो काम सफल हुन्छ। तर कुनै पनि स्वार्थ लिएर, लालची लिएर, अहङ्कार लिएर, मोहपना लिएर अगाडि मैले बढेर जागनीको अभियानमा रहेँ भने कुनै पनि मेरो काम सफल नहोस् बिल्कुल भनेर यहाँ सो सीधा कबाउ न होएगा हम जाएंगे तित। अब जहाँ जहाँ म जान्छु जागनीको अभियानमा, यो जुन कार्यमा म अगाडि बढ्छु तहाँ अगर यति त्यो अहङ्कार ममा आयो यदि भने मेरो काम बिल्कुल सफल नहोस् हे धनी भन्नुहुन्छ। इन भात का जवाब पाती में लिखी कलामा हम तो कमर बाँधी श्री निज धाम के काम। त्यसरी फेरि पाती लेखेर उत्तर लेखेर बिहारीजीलाई पठाउनुहुन्छ। अब मैले कम्मर बाँधेँ बिहारीजी महाराज, चिठी लेख्नुहुन्थ्यो त हजरत हजरत नि मेरे धाम के धनी भनेर यस्तो यस्तो शब्दको इस्तेमाल गर्नुहुन्थ्यो श्री प्राणनाथजी, ताकि हे मेरे धाम के धनी भनेर सुरु गर्नुहुन्थ्यो। मैले हिजो पनि भने, ताकि अब उहाँले इन समय लालदास आया ठट्टे से सुदामापुर पहुँच्या कयो बितक तिन से कयो बितक तिन से। अब त्यतिखेरै लालदासजीबाट अब लालदासजी ठट्टा नगरबाट आउनुहुन्छ र त्यहाँ अब सुदामापुरमा आइपुग्नुहुन्छ ठट्टा नगरबाट। सम्मत 1727 पहुँचे सुदामापुर, ता भीम पीतम्बर मिले हुई चर्चा तिन पर। अब त्यहाँ 1727 मा चाहिँ जब लालदासजी ठट्टा नगरबाट सुदामापुरमा आउनुहुन्छ, त्यहाँ आएपछि अब भीम भाइ र पीताम्बर लाई चर्चा सुनाउनुहुन्छ त्यहाँ लालदासजी महाराजले। कछु इन ठट्टे मिने चर्चा देखी जब तहाँ दोहु लागु भए, तहाँ दोहु लागु भए सुनायो तारतम तब। तब उहाँलाई तारतम ज्ञान पनि प्रदान गर्नुहुन्छ। कोही दिन पछि उनमे सुनायो श्री तारतम, ए दोहु जने तबै सौंपे चुके आत्मा सौंप चुके आत्मा। तब जब तारतम मिल्यो यी सुन्दर साथलाई, जो भीम भट्ट र पीतम्बरलाई जब तारतम प्रदान गर्नुभयो, तब उहाँहरूले आफ्नो समर्पणसँग यो निजानन्द सम्प्रदायमा दाखिल हुनुभयो। हमारे तो बडो मार्ग चार खुट्टो रोशन तिन भात के और को बताओ त साधु जन। आए चारो खुट्टो चार वर्ण हामी नौखण्ड आरतीमा पढ्छौँ नि त, र चार वर्ण चारै खुट्टो हाम्रो त त्यो थियो, तर पनि यहाँ इन भातको अर्को बादत साधु जन सबै यसमा रहेका थिए आजसम्म, ताकि यो वैराटको यानि वेदको मर्यादाभित्र रहेर कर्मकाण्डको जन्जालमा निराकर नै परमात्मा हो, क्षर चाहिँ शरीरलाई मानेर, अक्षर चाहिँ आत्मालाई मानेर चाहिँ आदि नारायणलाई परमात्मा अक्षरातीत मानेर चाहिँ रहनुहुन्थ्यो उहाँहरूले। तब यहाँ तब यो चर्चा सुनेपछि नजर खुल्यो ताकि क्षर अक्षर अक्षरातीत त अर्कै रहेछ भन्ने कुरो यहाँ अब उहाँहरूलाई यकिन भयो र समर्पण आयो। बोले श्री प्राणनाथ प्यारे की जय। श्री राज के दर्शन के चर्चा होई जोरा दजाल तिनकी करे अपनी सिपाही मोरा अपने सिपाही में सोरा। अब त्यहाँ जब श्रीराजले चर्चा गर्दै जानुहुन्थ्यो त्यहाँ स्वर त दज्जालले त जहाँ पनि गरिहाल्छ। धर्म उधारियो पैदा भयो पावे बादत घुङ्गुरी थाल धरे पर्दा करे देखि ऐसे चली। के भन्न थाले त्यहाँका बासिन्दाहरूले, त्यहाँका साधु सन्त महात्माहरूले के भन्छन् भने, ए यिनीहरूको धर्म अझै पनि त यो मुस्लिम धर्म हो भन्छन् नि त। राम्रो नजरले त हेर्दैनन्, तर नचिनेर नजानेर हो। त्यसैले गर्दा के भने त भन्दा यो धर्म त यस्तो पो त यिनीहरूको त कि एउटा मुसाको खुट्टामा घुङ्गुरी बाँधिदिन्छन् अनि प्रसादी राख्छन् र पर्दा लगाइदिन्छन् अनि त्यो घुङ्गुरी बज्छ अनि हाम्रो कृष्ण आउनुभयो, कन्हैया आउनुभयो अनि प्रसाद लिनुभयो भनेर भन्दछन्। यिनीहरूको राह त, यो धर्मको चालन त, चलचालन त यस्तो पो हो त।
यिनीहरूको नियम त भनेर यसरी पनि खण्डनी गरे त्यहाँ। कहे हमारे घरों श्री कृष्ण जी पदार्थ सो आरोग्य के यही सह चलता यही राह चलता। त्यसरी हाम्रो कृष्ण आए हाम्रा घरमा, एकदम आएर भोजन लिनुभयो, प्रसादी लिनुभयो, आरोग्नु भयो भनेर यही राह, यही रस्ता, यही धर्मको नियम यिनीहरूको चलेर आएको छ भनेर त्यहाँ त्यसरी उनीहरूले खण्डनी गर्न थाले। अब राहको साँची भाषे कोही चर्चा सुना होए गलित, कोही स्तुति करे जो देखे आए के त। अब त्यसरी चल्दै थियो चर्चा त्यहाँ, कसैले साँच्चै एकदम परब्रह्म परमात्मा अक्षरातीत धामधनी नै हुनुहुँदो रहेछ उहाँ पहिचान गरे भने कसैले चाहिँ अब यो त यो ढ्वाङ हो, यो काहीँ शास्त्रमा प्रमाण छैन भनेर त्यसरी पनि यकिन गरे। अब त्यसो हुँदा हुँदै अगर हामीले त्याग, तपस्या, समर्पण यदि हामीमा छैन भने बिल्कुल यथार्थ कुरालाई हामी बुझ्न सक्दैनौँ। सत चाहो तो शब्द चिनो सो देवे न देखाए। बोलो श्री प्राणनाथ प्यारे की जय। जिन जाने हो चिने त्यो राखे माहे छिपाए। मैले हिजो पनि भनेको थिएँ यो। लालदासको यिन समय भई माया के उर्झन, इनको राज्य काट के चाहिए कदमों पहुँचे मोमिन, चाहे कदमों पहुँचे मोमिन। त्यस बखतमा लालदाससँग त पहिल्यै भेट भएको छ नि, श्रीजीसँग पहिल्यै भेट भयो, तर एक रुपियाँ पनि लिएर आउनु भएन। आएको थियो भने त यहाँ राख्नुहुन्थ्यो होला नि त हाम्रा लालदासजी महाराजले। एक रुपियाँ पनि सेवामा आएको यहाँ कुरो भएन। चर्चा गर्नुभयो, जगाउनु भयो, तारतम दिनुभयो, तर सेवा गर्नुभयो। तर यहाँ यति 99 जहाज थियो उहाँको, 99 जहाज थियो जुन जलपोत थियो उहाँको, चल्दथ्यो समुद्रमा, तर पनि उहाँले सेवाले गर्न ल्याउनु भएन। तब त्यसको बावजुद राजी महाराजले देख्नुभयो, हो अब यिनबाट सेवा लिनुपर्छ, यी सच्चा परमधामको आसभाइको आत्मा हो भनेर तोफान आयो समुद्रमा, रातौँ रात सबै जहाज पानीमा डुबे। जहाज सबै 99 जहाज खतम भयो। अब उहाँ खाली हात भएर चाहिँ एकदम धोती र लोटा लिएर आउँदै हुनुहुन्छ। लालदासको यिन समय भई माया की उर्जन, यिनको राज्य काट के चाहिए कदम पहुँचे हक। अब उहाँलाई चाहिँ चाहिए कदम पहुँचे हक, राजी महाराजको चरण कमलमा पुर्याउनको लागि यो सम्पत्ति धन पनि एउटा अहङ्कार हो, यसमा मेहपना हुन्छ।
अघि उयो गर्नु।
र महेपना भएकोले गर्दाखेरि राजी महाराजले चाहनुभयो भने सम्पूर्ण कुरो चाहिँ फिर्ता लिनुहुन्छ। रातौँ रात फिर्ता लिनुभयो। सो जति जायदाद थियो तब खाली बनाएर यहाँ लालदासजीलाई आफ्नो चरण शरणमा लिने हुन्छ। बोले प्राणनाथ प्यारे की जय।
राजीता। जय।
तब माया की तरफ का हुआ धक्का जोर, जाल जोर किया ऊपर करने लगा सोर। त्यसरी अब मायाको ठुलो धक्का लाग्यो। 99 जहाज डुब्नु भनेको यो जिन्दगीमा ठुलो बेहाल हुनु हो नि त। तब उहाँ त्यतिखेर विरक्तिर अब आएर मिल्नुहुन्छ यता। जब कछु ना रया हात में तब माया दिया छोड, तब नजर करी तर्फ राज के चित्त माया से लिया मोड। जब हातमा केही पनि रहेन, बिल्कुल खाली भएपछि अब के भयो त भन्दा नजर करी तर्फ राज के। चर्चा पहिला सुन्नु भएको छ, यकिन अलिकति भएको छ, किनभने जिन्दा दासले पनि सुनाए, श्रीजीले पनि चर्चा सुनाउनु भयो, जागृत हुनुभएको छ, आत्मा जागृत छ, तर सम्पत्तिको कारणले गर्दा मेह अहङ्कार छ त्यहाँ, त्यसमै दिन रात लागिरहनु पर्ने हुन्छ र त्यसले गर्दा धर्मपट्टिको अध्यात्मपट्टिको समय उहाँलाई मिलेको हुँदैन र सम्पूर्ण राजीले खिच्नुभयो, फिर्ता लिनुभयो। चाहनुभयो भने त त्यसो पनि गर्न सक्नुहुन्छ यदि आफ्नो बनाउन चाहनुभयो भने। जिउ जिउ अरस नजिक होता है त्यौँ त्यौँ होता है माया दूर। बोलो श्री प्राणनाथ प्यारे की जय। हिउँ छुट त खेल त पाउँछ हक हजुर। त्यसरी खेल छुट्छ र राजी महाराजको चरण शरणमा हामी पुग्छौँ। अन्नका नेमलिया जब जब मै करो दिदार, नौतनपुरी जाए के देखौँ धनी निर्धार। अब अन्न, अब केही पनि नखाने प्रण लिनुभयो उहाँले। जब नौतनपुरी पुगेर त्यो बिहारीजी महाराजको दर्शन गर्छु तब मात्रै म पानी पिउँछु र अन्न खान्छु भनेर उहाँले प्रण लिनुभयो र लोटा लिएर अगाडि बढ्नुभयो खाली हात। तबलो अनाज नल्याउ तोलो करो फल आहार, इन भात चल्ने लगे ऐसा किया बिहार विचार।
फल फुल पेनी पानी शुद्ध नपिकन बिल्कुल एकदम अगाडि चल्नुभयो। जब नौतनपुरीमा पुगेर बिहारीजी महाराजको दर्शन गरे पछाडि मात्रै म केही लिन्छु आहार भनेर चाहिँ जब मगरोल पाटन आए पहुँचे इत तहाँ दज्जाल बैठा था कहे तुम जाओ सुरत। जब मगरोलमा पुग्नुभयो ठट्टा नगरबाट मगरोल र पाटनमा पुगेपछि त्यहाँबाट कुनै सुन्दर साथहरूले तिमी सिधा सुरतमा जाओ भनेर भनिदिए। सुरतमा चले जाओ, यता होइन भनेर चाहिँ देखाइदिनुहुन्छ। तब रदल बदल भई माने नाइ सुकन, तब देखा तरफ श्रीराज की हुआ आज्ञा उपर र संयन। रदल बदल भयो मनमा, अब सुरत जाओ तिमी, त्यहाँ छन् अक्षरातीत धाम धनी भनेर भन्थिए, भन्नुभयो। अब त्यसो भनेपछि हिँडेको नौतनपुरी हो। अब रदल बदल भयो, कहाँ जाने कहाँ जाने भयो। त्यतिकैमा तब देखा तरफ श्री राज की हुई आज्ञा उपर संयन। त्यसो हुने बित्तिकै यकिन गर्नुभयो अब म पक्का नौतनपुरीतर्फ जान्छु भनेर राज्य महाराजले पनि देख्नुभयो, लालदासजी महाराजले पनि देख्नुभयो। तब त्यसरी अगाडि बढ्नुहुन्छ। तब तहाँ से दीप आए, तहाँ से 15 दिन साथ सो मुलाकात की फेर घोगे पहुँचे तत्किन। त्यहाँबाट 15 दिन त्यहाँ दीपमा रहनुभयो। त्यस पछाडि अगाडि त्यहाँ साथीहरूसँग वार्ता गरेर फेरि घोगेमा पुग्नुहुन्छ। घोगेदेखि पनि अगाडि बढ्नुहुन्छ। आएकै श्री साहेबजी के लागे देऊ कदम नेमनाथ अनाजका सौम्पेथी आतम। आएर चाहिँ श्री प्राणनाथ महाराजको चरण शरणमा पर्नुहुन्छ, परेर प्रणाम गर्नुहुन्छ। तर नियम थियो अनाजको, केही त्यहाँ भण्डाराको समय भएको थियो। त्यतिखेर चर्चा विश्राम गरेर खाना खाने भण्डाराको समय भएको थियो र उहाँ त नियममा हुनुहुन्छ। त्यसले गर्दा श्रीजी आफ्नै चित्त सो बडो पायो सुख प्रसाद लियो उठो अब यो कया श्रीमुख। हे लालदासजी उठ अब, उठो अब प्रसाद लियो, अब प्रसादी लिने समय हो यो, भण्डारामा प्रसादी बनेको छ, जाउँ भन्दाखेरि के भन्नुहुन्छ? तब लालदासले कया हमको अगड़ है अनाज, जाउँ बिहारीजी के कदम अनाज छोडे तित काज। मैले त प्रण लिएको छु, मैले प्रण लिएको छु श्रीजी साहेबजी, म त जब नौतनपुरीमा बिहारीजी महाराजको चरणको दर्शन गर्दछु तब मात्रै म यो अनाज लिन्छु, नत्र भने म लिन्न भन्नुहुन्छ। तब आपसरी मुख कया भया पुरा तुम्हारे पुनः कछु फिकर ना करो पहुँचे मिलावे संयन। श्रीजी साहेबले भन्नुहुन्छ हे लालदास, तिमी जहाँ आउनु थियो त्यहाँ आइसक्यौ, बिल्कुल अब तिमीले नौतनपुरी जाने काम छैन। कुनै पनि सुन्दर साथलाई अघि नै भन्नुभएको थियो कि अब म नौतनपुरी बिहारीजी महाराजको चरणमा पठाउँदिनँ, जसलाई पठाउँछु सबै नाराज भएर आउँछन्, दुःखी भएर आउँछन्, अब किन पठाउने? उहाँले प्रण गर्नुभयो। यता उता बिहारीजी महाराजले नौतनपुरी अब तिमी कहिले आउँदैनौ, कहिले चिठी लेख्दैनौ भनेर भनिसक्नु भएको छ। भनेपछि अब लालदासजी हिँड्नु भएको थिए यो, त्यसले गर्दा तिमी नजाऊ त्यहाँ, तिमी जहाँ आउनु थियो त्यहाँ आयौ, यो जमात सुन्दर साथको जमात हो। त्यसले गर्दा अब पहुँचे मिलावे संयन, सुन्दर साथको जमातमा तिमी मिलिसक्यौ, आइसक्यौ, अब बस। महामती कहे मोमिनो ए शरत करो याद, फिर लाल आगे की कहो जो झगडेको बुनियाद। अब भन्नुहुन्छ कि लालदासजी महाराज यहाँ फर्माउनुहुन्छ, महामती कहे हे मोमिनो, हे महामतीजीले फर्माउँदै हुनुहुन्छ कि यहाँ अब फेर लाला आगे की कहो, अगाडिको चाहिँ आफ्नो बुनियाद, आफ्नो अगाडि कस्तो कस्तो खालको झगडा हुन्छ, उतर चढाव हुन्छ, त्यो अगाडि म राख्दछु आफ्नो अपविधिलाई भन्दै हुनुहुन्छ। तब श्रीजी महाराजले, श्रीजी साहेबले त्यहाँ जब सुरतमा धेरै सुन्दर साथहरू करिबन 3500 सुन्दर साथको जमात त्यहाँ खडा भएको छ। सब सुन्दर साथहरू लुला लङ्गडा जो कोही साथ इन्द्रावती नछोडे तिनके हात, बाइजू महारानीले आरती उतार्नुहुन्छ त्यहाँ श्रीजी साहेबको र युगल जोडीको आरती पन्ना धाममा छत्रसाल महाराजले उतार्नुहुन्छ र यहाँ चाहिँ बाइजू महारानीले यहाँ श्रीजी साहेबको आरती गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँ शिवजीले पनि त्यहाँ एउटा जुन आफ्नो मकान, आफ्नो घर मन्दिरको लागि दिनुहुन्छ र त्यहाँ एउटा मन्दिर स्थापना हुन्छ पछि। बोलो श्री प्राणनाथ प्यारे की जय। हजरत हज इत करी लेने का मक्का, फतेह करी दजाल की, कचु करे दारुल बका, कुच करे दारुल बका। अब हजरत हज करी, हजरत भनेको यस्तो शब्द उपमा हो जहाँ चाहिँ एकदम छत्रपतिदेखि पनि माथि सम्मान गरेर यो कुरानको भाषामा लेखिएको हजरत, हजरत चाहिँ हज भनेको चाहिँ तीर्थ। सहर मदिना सुरत तहाँ सेती चले जब, महाजरो मद्दत करी जो साथ सेवा में चले तब, हजरत हज करी लेने का मक्का। अब यता पहिला कुरानको थोडा अलिकति यहाँ चर्चा राखौँ। जब मोहम्मद साहेबले जब त्यहाँ धर्म प्रचार प्रसार गर्दै हुनुहुन्थ्यो, उहाँका काका अबुजलले उहाँलाई मार्नको निम्ति तिमी यो राह नचलाऊ, यो राम्रो होइन र तिमी जे गरिरहेको छौ त्यो गल्ती गरिरहेको छौ भन्दाखेरि पनि उहाँले मान्नुहुन्न। म त खुदाको राह हो, खुदाले जे अराउनु भयो म त्यही गर्छु, बिल्कुल मलाई कुनै पनि मतलब छैन भनेर अगाडि बढ्नुभयो। त्यसो हुने बित्तिकै त्यहाँ उनीहरूले सल्लाह गरे, आज रातौँ रात मोहम्मदलाई मार्नुपर्छ, यिनलाई सिध्याउनुपर्छ भनेर सल्लाह गरे। त्यसो हुने बित्तिकै उहाँलाई यस्तो यकिन भयो, यस्तो खालको उहाँलाई खबर भयो ताकि हे मोहम्मद साहेब तिमी मदिना चले जाऊ, मदिना जाऊ, तिमी मदिना गएर त्यहाँ सहर बसाऊ, तब यता अबुजलसँग लडाइँ लड, तब तिमीले त्यहाँ जित्नेछौ, तिम्रो जित हुनेछ भनेर चाहिँ त्यसो उहाँले भनेको उहाँलाई थाहा भयो। र त्यसरी नै उहाँबाट भागेर उहाँ मदिना जानुहुन्छ। मदिना गएर त्यहाँ आफ्नो सहर बसाउनुहुन्छ र आफ्नो धर्मलाई अगाडि बढाउनुहुन्छ र यतापट्टि चढाइ गर्नुहुन्छ, अब लडाइँ गर्नुहुन्छ अबुजलसँग यतापट्टि। त्यसो भएपछि सम्पूर्णलाई जित्नुहुन्छ र सबलाई जितेर उहाँले आफ्नो राज्य कायम गर्नुहुन्छ। आज पनि त्यो मदिनामा मोहम्मद साहेबको कफन छ त्यहाँ। दुनियाँ जान्छ, दुनियाँ गएर त्यहाँ सेजदा गर्छ। त्यसले गर्दा त्यो एउटा यहाँ साबित भयो। अर्को जहाँ यहाँ हजरत हज गरी बिहारीजी महाराजले जुन चाहिँ कदम कदममा काँटा चुबाउनु भएको थियो, त्यो नौतनपुरी धाम जुन पवित्र स्थल थियो, जहाँ त्यो वृक्ष हो, जहाँ सद्गुरु महाराजले आफ्नो स्थानमा रहेर धर्म प्रचार गर्नुभएको थियो, जागनीको यात्रा त्यहाँबाट सुरु गर्नुभएको थियो भने त्यही सामिप्यतामा, सद्गुरुको सामिप्यतामा रहेर उहाँको चरण शरणमा रहेर यहाँ प्राणनाथजी महाराजले पनि ज्ञान आय आर्जन गरेर राजी महाराजको साक्षात्कार गर्नुभएको थियो। र त्यो अब त्यहाँबाट महामङ्गलपुर धाम सुरतमा जो शिवजीले आफ्नो मकान दिनुभयो र यहाँ नि मन्दिर बनाउने डोनेसन गर्नुभयो उहाँले, र त्यहाँ नि मन्दिर बनेको छ, आज पनि छ त्यहाँ सुरतमा महामङ्गलपुरी धाम जुन शिवजीले दिएको हो। बोले श्री प्राणनाथ प्यारे की जय। उहाँ धनी हुनुहुन्थ्यो, धनाढ्य हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँले त्यो कुर्बान गर्नुभयो, उहाँले त्यो समर्पण गर्नुभयो, सेवाको लागि दिनुभयो, त्यहाँ मन्दिर बसो। र त्यहाँबाट महामङ्गलपुरी धाममा चाहिँ यतापट्टिबाट जुन बिहारीजी महाराजको मन्दिरमा त अब अन्तर्हृदयमा त दज्जाल बस्यो र त्यसलाई चाहिँ छोडेर अब यतापट्टि आफ्नो त्यहाँ हज तीर्थ स्थान त्यहाँ बनाउनु भयो। र त्यहाँबाट अब नौतनपुरी धाम यानि पद्मावतीपुरी धाम जो मुक्तिपीठ छ, त्यहाँ चाहिँ अब गएर सम्पूर्ण त्यहाँ ध्वजा फहराउनु छ, त्यहाँ गएर सम्पूर्ण वाणीहरू अवतरण हुनु छ र त्यहाँ औरङ्गजेब बादशाहलाई पनि त्यहाँबाट उसको पदबाट च्युत गराएर सारा धर्मको संरक्षण गरेर त्यहाँ सबलाई अखण्ड आनन्द अक्षरातीत धामधनीको पहिचान गराउनु छ। उहाँको त्यो ठुलो धर्मको जागनीको त्यो ठुलो आफ्नो जिम्मेवारी जो सद्गुरु महाराजले दिएको आफ्नो शिरमा राख्दै अगाडि बढ्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। शहर मदिना सुरत ता सेती चले जब, महाजनो मद्दत करी जो साथ सेवा में चले तब। अब त्यहाँ सहर मदिनामा महाजन, महाजरो भनेको एकदम हिम्मतवाला सुन्दर साथ, काफर होइन नि, सुन्दर साथ त डराउँदैन नि, बिल्कुल डराउँदैनन्, किनभने मर्नु परे पनि उनीहरू राजी महाराजको लागि मर्छन्, सास लिन्छन् त परमात्माको लागि लिन्छन्, खान्छन् त उनीहरू यो जीवनलाई राख्नको लागि मात्रै खान्छन्, उनीहरू खानाका लागि बाँचेका हुँदैनन्, बाँच्नका लागि खान्छन् ती सुन्दर साथीहरूले। त्यसले गर्दाखेरि यस्ता महजरौँ मद्दत गरी उनीहरूले चाहिँ हौसला प्रदान गर्नुभयो, साथ दिनुभयो श्रीजी साहेबलाई। अब कहाँ? औरङ्गजेब बादशाहलाई जुन जगाउनको लागि, सन्देश दिनको लागि सल्लाह गर्नुभयो, सबै मिलेर मसलहत गर्नुभयो त्यहाँ। अब अगाडि कसरी बढ्ने भन्ने कुरामा सब सुन्दर साथहरू इकट्ठा भएर मद्दत दिनुहुन्छ त्यहाँ। अब किन मोमिन की सिफाई सिफत पहुँची बक्का में जब कुरान हादियों से कही सब ऊपर सिफत तब। सबै मोमिनको सिफत, इनकी सिफत इंचो आए ना आवे शब्द में भ्रमण वर्णन, त्रिगुण रोहे पीछे फिरे ए शब्द नास्त्राउन। त्रिगुण रोए, त्रिगुण त खिलौना ब्रह्म सृष्टिको, चरण रज ब्रह्म सृष्टि की खोज थके त्रिगुण। चरण रज ब्रह्म विष्णुको होइन, चरण रज ब्रह्म सृष्टिलाई पनि खोजेको होइन, ब्रह्म सृष्टिको चाहिँ चरण रजलाई खोज्दैछन्। कसले खोज्दा थाके त्रिगुणले भने ब्रह्म सृष्टिहरू कस्तो हुनुपर्छ, रहनी उनीहरूको कस्तो हुनुहुन्छ। हामीले जुन इन्द्रावतीको रहनीलाई देख्यौँ, त्यहाँबाट पाठ 3 दिनमा जागे भैरव सेठ जो नीचभन्दा नीच काम गर्दथे, सारा जीवन बिताएका थिए जुन कुकर्म गरेर। बोलो श्री प्राणनाथ प्यारे की जय। सबै समर्पण आफूमा हुनुपर्छ। त्यसले गर्दा प्रायश्चित हुनुपर्छ, सेवा समर्पण प्रायश्चित। किनभने यदि त्यो दिलमा आएन भने बिल्कुल सेवा हुनै सक्दैन। मानवको चार पुरुषार्थ, धर्म अर्थ काम मोक्ष, धर्मशास्त्रले बताउँछ। सबैमा पहिला धर्म राखिदिनु भयो। चार पुरुषार्थहरू मध्येमा धर्म, धर्मलाई धारण गर्नुपर्छ। धर्म धार्य तिथि यहाँभित्र धारण गर्नुपर्छ धर्मलाई, जसले परब्रह्म परमात्माको पहिचान गराउँछ। र त्यसमा अब अर्थ पनि चाहिन्छ। अर्थ भनेको रुपियाँ पैसा नत्र भने धर्म हुन सक्दैन। सेवाको काम आउँछ त्यहाँ। अब काम जागनीको काम गर्नु पर्यो, कुनै पनि धर्मको काम गर्नु पर्यो र मोक्ष, जसबाट धर्म अर्थ कामबाट हामीलाई मोक्ष मिल्दछ। सदा सदाको लागि यो जीवनबाट, यो जगतबाट हामी उस जहाँबाट आएको त्यहाँ हामी फेर्न पाउँछौँ। फेरि पुनर् यहाँ हामीले फेर्नु पर्दैन। यो जीव फेरि पुनर्जन्म लिएको अर्को तनमा गएर यो जीव बस्दैन। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री धनीजी देवचन्द्रजी ल्याए किल्ली अल्लाह कलाम, श्रीजी आप जाहिर गरी दिया मोमिनको ताम, श्री दिया मोमिनको ताम। सो जुन चाहिँ सद्गुरु महाराज धनश्री देवचन्द्रजी महाराजले किल्ली कलाम ल्याउनु भयो, जो ज्ञान परमधामको अलौकिक अखण्ड ज्ञान ल्याउनु भयो, त्यो ज्ञानलाई जब यहाँ जाहेर गर्नुभयो, त्यो सबै मोमिन तमाम सबै ब्रह्म सृष्टिहरूले, 12,000 ब्रह्म सृष्टिहरू मात्र नभएर दुनियाँवालाले पनि त्यो तारतम्य ज्ञान उनीहरूमा पुग्नुपर्छ। होइन भने हम आए रे दुनियाँ देख, यो खेल हेर्नका लागि आउनु भएको, हम क्या देखिरहे त्यो दुनियाँ जो इनको ना गरौँ अखण्ड। बोलो श्री प्राणनाथ प्यारे की जय। अगर दुनियाँलाई पनि अखण्ड मुक्ति मिलेन भने यी ब्रह्म सृष्टिहरू यो खेल्न आएको, खेल हेर्न आएको मतलब नि के भयो, औचित्य नि के भयो त? यिनीहरूलाई पनि सौभाग्य मिलोस् ताकि उनीहरूले पनि त्यो अखण्ड परमधाममा जाने अवसर पाउन् भनेर यहाँ राजी महाराज आफ्नो वाणीमा भन्नुहुन्छ। मोमिन सुनत जमात में बातें करे बीतक हक का प्यार इन पर ये बात बडी बुजुर्ग। मोमिन त सुनतका जमात हुन्, अखण्ड परमधामका मोमिन हुन्। सुनतका जमात भनेको जो सदा सर्वदा राजी महाराज प्रति आफ्नो आफ्नो तन मन धन सुरतालाई पुर्याइरहन्छन्, ती हुन् जमात, सुनत जमात ती हुन्। राजी महाराज के भन्नुहुन्छ? हे सैया भन्नुहुन्छ, हे मोमिन भन्नुहुन्छ, हे आत्मा भन्नुहुन्छ, हे सातजी भन्नुहुन्छ, हे रुहो भन्नुहुन्छ। हरेक शब्दबाट उहाँले हामीलाई सम्बोधन गर्नुहुन्छ। यति मुलायम मनोहरम शब्दमा उहाँले हामीलाई पुकार्नुहुन्छ। कहिले पनि उहाँले किनभने त्यस्तो कटु वचन हामीलाई प्रहार गर्नुहुन्न। किनभने एक साथ गरौँ मुझको मै जी जी गरौँ सौबेर भन्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ मोमिन त मोमिनको सिफतलाई यहाँ बहुत ठुलो महिमा दिँदै हुनुहुन्छ यहाँ राजी महाराजले। जिन सेवा गरी स्नेह सो तन मन दिया धन, तो आए इस्लाम में ए खास खास मोमिन। जसले सेवा गर्छ नि स्नेह सो, स्नेह सो सेवा गरी, हामी सेवा पूजामा पनि भन्छौँ नि त, स्नेह प्रेमलेबाट, प्रेम स्नेह भनेको प्रेमबाट सेवा गर्नुपर्छ, समर्पण भावले गर्नुपर्छ, ताकि मन्नत लिएर होइन, मेरो धन मिलोस्, राम्रो मकान मिलोस्, राम्रो गाडी मिलोस्, परिवारमा सुख सुविधा होस्। तर राजी महाराजको हामी अगर समर्पित भावले उहाँको चरण शरणमा हामी अर्पित हुन्छौँ भने बिल्कुल उहाँले हामीलाई त गरिब त बनाउने हुनुहुन्छ, सब कुछ ठिक भएर जान्छ। त्यसैले गर्दा बन्धु सतगुरु चरणको करुण सो प्रेम प्रणाम, अशुभ हरण मङ्गल करण, अशुभ कामहरू पनि बनेर जान्छ, शुभमा परिणत हुन्छ। श्री धनी श्री देवचन्द्रजी नाम, श्री प्राणनाथ निज मूलपति, प्राणनाथ निज मूलपति अखण्ड परमधाम राज्य महाराजको स्वरूप हुनुहुन्छ। श्री मेहराज शुभ नाम, उहाँको नाम मेहराज हो, यहाँको तनको नाम। तेज कुमारी श्याम युगलको, तेज कुमारी र श्री राजी महाराजको श्याम युगलको चरणमा पल पल गरौँ प्रणाम भनेर हामी हर चर्चा अगाडि बढाउने गर्छौँ, हर सत्सङ्ग अगाडि बढाउने गर्छौँ। लालदासको हामी नाम लिने गर्छौँ। लाल आगे आए बैठे तकत इन तकत, लालदासलाई हामी निमन्त्रण गर्छौँ, उहाँलाई पनि हामी अर्जी गर्छौँ, हे लालदासजी महाराज, हजुर मेरो हृदय दिलभित्र बसेर चाहिँ यो ब्रह्मवाणी चर्चालाई अगाडि बढाउने मलाई ताकत मिलोस् भनेर हामी अर्जी गरेर मात्रै यो ब्रह्मवाणीलाई अगाडि राख्दछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसैले यो वाणी तब मात्रै भन्न सुन्न सुनाउन सकिन्छ, नत्र भने बिल्कुल गाह्रो हुन्छ तपाईँ हामीलाई। बोलो श्री प्राणनाथ प्यारे की जय। साकुण्डल साकुमारको चले जगाउने काज, श्रीमुख श्री देवचन्द्रजी कै बुलाओ ल्याओ श्री मेहराज, बुलाओ ल्याओ श्री मेहराज। कतिखेर भन्नुभएको थियो? जतिखेर उहाँ अशक्त अवस्थामा उहाँ इन्द्रावती परमधामको दरवाजामा रोइरहेको जब देख्नुभयो, उहाँको धाम सुर्ता धामपट्टि जाने बेला भएको वक्तमा गएर बोलाएर ल्याऊ, सीता बोलाएर ल्याऊ, तुरन्त बोलाएर ल्याऊ, म धाम जान सकिनँ, मैं न सकूँ धाम पैठना, इन्द्रावती दरवाजा खडे रुदन गरे भनेर भन्दै हुनुहुन्छ। हामीले सुनेको अस्ति भर्खरै केही दिन अघि भने यहाँ के भन्दै हुनुहुन्छ भने श्री देवचन्द्रजी महाराजले मलाई साकुण्डल र साकुमारलाई जगाउने तिम्रो काम हो, त्यसैले गर्दा बोलाए ल्याओस् मेहराज भनेर मलाई जुन वक्तमा बोलाएर ल्याउनु भएको थियो र यो शब्द बताउनु भएको थियो, यो मलाई कर्तव्य मलाई बोध गराउनु भएको थियो। यो र यो शिरोपरमा मैले शिरमा लिएको छु, त्यसले गर्दा मैले यहाँ यसरी अल्मलिएर हुँदैन, मैले अघि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। प्राणनाथ प्यारे की जय। सुन्दर साथहरू एकट्ठा भए, सबै हिम्मत बाँधे, करिबन 3000बाट उँभो सुन्दर साथहरूको जमात त्यहाँ भएको छ। अब हेर्नुहोस्, सँग चले सेवनको जो श्री मोमिन खासल खास, खासल खास, आम खास, खासल खास, खास पनि होइन, खास त अक्षर ब्रह्माका सुर्ताहरू हुन्थे। बोलो श्री प्राणनाथ प्यारे की जय। अक्षरका आत्माहरू हुन्थे खास, खासल खास ती मोमिनहरू जो दुनियाँदेखि प्रवाह गर्दैनन्, दुनियाँलाई पिठ दिन्छन्, एक हक्कप्रति आफ्नो आफ्नो तर्फलाई आफ्नो राहलाई लिएर हिँड्छन्, उनीहरूले सँग चले, उनीहरूले साथ दिनुभयो। अब यिनको श्री धाम धनी बिना और न उपजे आस। धाम धनी बिना, धाम धनीको इष्ट प्रेम दर्द उहाँको त्यो कृपा सामिध्यता बिना अरू केही पनि उनीहरूले जान्दैनन्। दुनियाँ फिक्का फिक्का उनीहरूलाई, बिल्कुल दुनियाँको मोहमा, मायामा, लालचीमा आदि इत्यादिमा उनीहरूको दिल नै लाग्दैन। बोलो श्री प्राणनाथ प्यारे की जय। श्रीजीसँग श्री बाईजी चली और भट्ट गोवर्धन। सुन्दर साथहरू साथ यसरी दिँदैछन्। को को छन्? श्रीजीसँग श्री बाईजी राजजी सँगै हिँड्नुभयो। अब भट्टजी पनि चल्नुभयो, गोवर्धन पनि साथमा रहनुहुन्छ। अगाडि धर्मको जागरणको अभियानमा अगाडि चल्ने उहाँले प्रण गर्नुभयो। त्यसै गरेर सेवा गरी तन मन धन सो हुआ साथ में धन धन। तन मन धनले गोवर्धनले जति पनि रुपियाँ पैसा लिएर आउनु भएको त्यो सुन्दर साथको सेवामा श्रीजीको चरणमा राख्नुभयो। आफ्नो तनलाई, आफ्नो जीवनलाई धन्य गराउनको लागि सेवामा लगाउनु भयो उहाँले। र त्यसरी बाईज्यूजी राजज्यू महाराज पनि सदा सर्वदा अन्तिम प्रणसम्म उहाँले सेवामै लाग्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। भीमी भाइ भली भाँत सो निक्स्या मन तनले धन, सेवा गरी उमर लो गए प्रेम वचन। भीम भाइ जो भीम भट्ट वेदान्तीहरू आउनु भएको थियो चरण चरणमा, तारतम ज्ञान सुनेर उहाँले पहिचान गर्नुभयो। अक्षरातीत धामधनीको राजी महाराजको पहिचान गरेर समर्पित हुनुभयो। उहाँ पनि निक्लिनु भयो बाहिर तन मन धन लिएर र भलिभाँत सो सारा उहाँले आफूसँग जे जति त्यो ज्ञान भयो, तन भयो, धन भयो, मन भयो, सम्पूर्ण लिएर उहाँ अगाडि सेवाको लागि उत्रिनुहुन्छ। पन्नाजीमा पनि उहाँसम्म उहाँले सेवा गर्नुहुन्छ। नागजी अति निहसो छोड कुटुम्बको की आशा, तन मन धन सबले चला पाया सीताव नाम गरिब दास। नागजी भाइ, नागजीलाई पनि अब यहाँ श्रीजी साहेबले एउटा खिताब नै उहाँलाई नाम राखिदिनु भयो गरिब दास। उहाँको नाम नागजी थियो, तर उहाँलाई गरिब दास राखिदिनु भयो। जब उहाँलाई त्यो एक प्रकारको रोगले समातेको थियो, त्यतिखेर नजरमा नजर मिलाएर चाहिँ उहाँको सुर्तालाई फेरि पुनर्फिराउनु भयो। त्यसले गर्दा उहाँलाई नाम पनि गरिब दास भनेर राखिदिनु भयो। तन मन धन सबै उहाँले पनि लिएर अगाडि बढ्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। श्याम भट्टसँग चल्या रया केतेक दिन, वचन वेदान्त सुनावता कर नसका वसमन। वचन वेदान्तको वचनमा उहाँहरू आजसम्म अडिनु भएको थियो, तर यो अलौकिक ज्ञानलाई सुन्नु भएको थिएन। र जब सुन्नुभयो तब श्याम भट्ट पनि अगाडि लाग्नुभयो। जमुनाबाई रंग चली सँग चली छोड कुटुम्ब परिवार, सेवा गरी स्नेह सो जानके परवरदिगार। जमुनाबाई, जमुनाबाई को हुनुहुन्छ? जमुनाबाई सद्गुरु महाराजको छोरी हुनुहुन्छ। छबिलदास जमुनाको छोरा। छबिलदाससँग चली वचन से सुख काज, बेटा जमुनाका जानके सेवा दई श्री राजा। जमुनाबाईको बेटा छबिलदास, अनि यहाँ छबिलदास चाहिँ जमुनाबाईको छोरा हुनुहुन्छ, जो थारो भाइसँग उहाँको नाता जोडेको थियो, तर उहाँ धाम जानुभयो र यहाँ श्रीजी साहेबले सेवामा पनि उहाँलाई पनि दाखिल गराउनु भयो। लालभाइसँग चली श्यामबाईकोले श्री भाइजू की सेवा मिने काम जो करती। अब सँगै लालभाइ, लालदासकी धर्मपत्नी लालभाइ पनि सँगै, श्यामबाई पनि सँगसँगै एकदम सेवाको लागि अगाडि चल्नुभयो। लालदाससँग चले खाली लेकर हात, निभाए आखिर लो चले श्री राज के साथ, चले श्री राज के साथ। लालदासले ठुलो समर्पण, ठुलो धर्ममा जागनीको रथलाई हाँक्ने, एकपट्टिको हाँक्ने काम उहाँले गर्नुभयो, ताकि सुन्दर साथको जमातमा पनि अगुवा भएर उहाँले लाग्नुभयो। सुरतदेखि उहाँ जोडिनु भयो श्रीजीको साथमा। जब बितक लेख्ने समय भयो, उहाँले जब श्रीजी साहेबले अर्जी गर्नुहुन्छ, हे लालदास तिमी बितक लेखेर मात्रै आउँछौ, धाम आउन पाउँदैन, तिमी पनि सोचिराखेका होला ताकि म पनि यहाँ तन छोड्छु भनेर, बिल्कुल तिमीलाई यो अवसर मिल्दैन, तिमीले बितक लेख्नुपर्छ भन्दा श्रीजी साहेब म बितक कसरी लेखौँ, हजुरसँग म सुरतदेखि त जोडिएको छु, अगाडिको सद्गुरु महाराजको त त्यो घटनाक्रम त मलाई थाहा छैन, बितक म लेख्नेछु, तिम्रो कलम चल्छ भन्नुभएको थियो। यहाँ भन्दै हुनुहुन्छ लालदाससँग चले अन्तिमसम्म उहाँ रहनुहुन्छ। जब एक महिना बितक लेखेर उहाँले चरण शरणमा ल्याएर राख्नुहुन्छ, तब अन्तिम प्रणाम गरेपछि फेरि उठ्नुहुन्न, उहाँको सुर्ता धाममा लाग्छ। बोलो श्री प्राणनाथ प्यारे कि उहाँले निभाउनु भयो कर्तव्यलाई, आखिरीसम्म निभाउनु भयो। निभाए आखिर लो चले श्री राज के साथ। त्यस्तो खालको समर्पण धर्मको नाममा हेर्नुहोस्, लालदास सेठ, लक्ष्मण सेठ, 99 जहाज त्यतिखेर चल्ने भने गति सेठ हुनुहुँदो रहेछ। सम्पूर्ण श्रीजी साहेबले खाली गराउनु भयो, हात लोटा लिएर आएर धर्ममा दाखिल गराउनु भयो। सेवा त्यसरी लिन चाहनुहुन्छ। अगर हामी पनि बुजुर्गी हामीले लियौँ र त्यस्तो खालको हामीमा आयो भने बिल्कुल राज्य महाराजले रातोरात हामीलाई खाली गराउन सक्नुहुन्छ। दुःख तो हमारा आहार है, और न को दुःख खाए, दुःख ते सब भाग फिरे, बिरला साध निभाए। बोलो श्री प्राणनाथ प्यारे की जय। दुःख से पिउ जी मिले, सुख न मिले न कोई, अपने पिउ से मिलन जो दुख से ही होए। दुख और दर्द इश्क तुम्हारी मैं मागू फेर फेर। मेहराजी यानी श्रीजी साहेबले दुःख दर्द इश्क हजुरको म पटक पटक माग्छु, पुनः हप्सामा हालिदिनुहोस्। अघि मैले भनिनँ, यस्तो हुन्छ दर्द, दर्द इश्क भरि पुकार गर्यो भने तहकिक अर्थ पहुँचता है जो भेजे पाक दिल। राजी महाराजले तुरुन्त पाक दिलले भेजेको अर्ज गरेको बिन्ती सुनिहाल्नुहुन्छ। र त्यसरी त्याग चाहिन्छ, समर्पण चाहिन्छ र प्रायश्चित। भैरव सेठले प्रायश्चित गरे, आजदेखि म यो चिज लिन्न। जयराम कंसाराले पनि त्यसै गर्नुभयो, यता चिन्तामणिले पनि त्यसै गर्नुभयो। प्रायश्चित, त्याग, तपस्या, समर्पण, शील, सन्तोष यो छैन दिलमा भने धर्मको लक्षणहरू हुन् नि। बोलो श्री प्राणनाथ प्यारे की जय। सिद्धपुर के आगे, सिद्धपुर के बीच में रहे 22 दिन, भगवान उपाध्याय ने सेवा गरी अति मगन। अब त्यहाँबाट सिद्धपुर पुग्नुहुन्छ, त्यहाँ भगवान रेवादासले सेवा गर्नुहुन्छ, तन मन धनबाट सेवा गर्नुहुन्छ। और भगवान का रेवादास है नाम, पहुंचा पालनपुर में इनके पूरे मनोरथ काम। सिद्धपुरबाट पालनपुरसम्म एकदम अक्षरातीत धामधनी क्षर अक्षर अक्षरातीत मानेर उहाँले एकदम मनोकामना पूर्ण होस् भन्ने हिसाब किताबले सेवा गर्नुहुन्छ। तब गोवर्धनले कया करो इन स्वरूप की पहचान, मांगी अलौकिक इन्सो तुमको दे ईमान। त्यहाँ अब गोवर्धनले के भन्दै हुनुहुन्छ, हे रेवादास, तिमीले यो स्वरूपको पहिचानै गरेको छैनौ। जुन स्वरूपलाई तिमीले जुन तनलाई देखिरहेको छौ नि, यो स्वरूपको तिमीले पहिचानै गरेको छैनौ। त्यसैले आज श्रीजी साहेबलाई के भन्छन्, ए सद्गुरुको चेलो हो मेहराज ठाकुर त, सद्गुरुको चेलो भन्ने गर्छन्, निजानन्द चार्य भन्छन्, आचार्य भन्छन्। आज त्यसरी सुन्दर साथले पनि त्यसरी सम्बोधन गरेर ठुलो गुनाह गरेको यहाँ साबित हुन्छ। सुन्दर साथजी, श्री प्राणनाथ निज मूलपति मेहराजको तन त हप्सामा छोडिसक्नु भएको थियो। यो तन अब तिम्रो होइन मेरो हो, बस मेरो बसमा चल्नुपर्छ तिमी भनेर राज्यले त्यहाँ भन्नुभएको छ। जब आहा सुखी अङ्गमै श्वास बिछोडो सङ्ग, तब तुम पर्दा ताल के दियो मोहे आफ्नो अङ्ग भनी त्यो विचार गर्नुहोस्, त्यो भावलाई दिलमा लिनुहोस्, तब मात्रै यहाँ आचार्य हुनुहुन्छ कि गुरु हुनुहुन्छ कि चेला हुनुहुन्छ कि मै नै सन्त भगत न आचार्य न वैष्णव न अपरसर भन्नुहुन्छ नि बाणीमा बार बार। हामीले बाणी त पढेका छौँ, म आचार्य होइन, सन्त होइन, महात्मा होइन भनेर बाणीमा उहाँले भनेर लेखेर दिनुभयो। ग्यारेन्टी लेखेर दिएको के हुन्छ, आज व्हाइट हाउसले पास गरेको बिल हुन्छ, त्यो कानुन हुन्छ, ल हुन्छ। त्यो बिल पास गरेपछि राज्य महाराजले यहाँ लेखेर दिनुभयो, ताकि शब्द कहिले पनि झुटो छैन। साँचा रे साहेब साँचा चो पाइए, साँचा चो साँचे से प्यार। अगर साँचा छ भने साँचालाई साँचै लाग्छ। आज साँच कहु त काउन रुचे कुचु कचु प्रकाशुम सत, सत की बान सत चुबेसी दुष्ट दुखासी दुर्मन। माथा लेसे तेने कहूँ बीजा माझो दुःख, तमे तमारी माया में सेज भेज तु सुख। यो जसले लिन चाहन्छ, जसलाई अच्छा लाग्छ, यो मिठो लाग्छ, त्यसको लागि भनेको हुँ यो म भन्दै हुन्छ राजी महाराज। र यो मिठो लागेन भने तिमीहरूले दिल दुखाइरहनु पर्ने काम छैन। यो त मैले मेरा ब्रह्म आत्माहरूको लागि भनेको हुँ। यो बाणी, यो वचन उनीहरूले एक एक लवसे होए टुक टुक भने यो दुनियाँवालाले दिल दुखाइरहनु पर्ने यहाँ काम छैन। मैले त के उनीहरूको लागि भनेको हुँ। न कहावे ए बाणी माया मिने भन्नुभएको थियो नि इन्द्रावतीले, हे राजी महाराज, यो बाणी हजुरले यो मायामा कसले लिन सक्छ, यहाँ पात्र त को छ, यो बाणी यहाँ लिन सक्दैन कसैले भन्दा ए बाणी कावा चाहिँ सात कारण, साथ अपनै कारण, यो सुन्दर साथको लागि हो यो बाणी। उनीहरूले बुझ्दछन् यो, यसको हकिकतलाई, यसको वास्तविकतालाई उनीहरूले बुझ्छन्, यसको रसपान उनीहरूले गर्छन्, यसको रसपान गरेर आनन्द उनीहरूले लिन्छन् र परमधामको सुर्ता उनीहरूले परमधाममा केन्द्रित गर्छन् र सदा सदाका लागि यो मायाको खेललाई उनीहरूले पुरा गरेर आफ्नो मूल तनमा परमधाममा जागृत हुन्छन् भनेर राजी महाराज भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तब गोवर्धनले कया करो इन स्वरूप की पहिचान। गोवर्धनले त्यसरी जसलाई तिमीले देखिरहेको छौ यो स्वरूपको तिमीले पहिचान गर हे रेवादास भन्नुभयो। माङ्गो अलौकिक इनसे तुम क्या दे ईमान, किनभने थाहा भयो उहाँलाई लालची छन् यी रेवादास भनेर। लालची गुरु लोभी चेला, लोभी गुरु लालची चेला, दोनों नरक में ठेलम ठेला। गोविन्द के गुण गाए के मागत ता पर दान, धिक धिक पड़ो तिनके जो बेच रहो भगवान।
यसको अर्थ किन गरिरहनु र सिधा छ। त्यसले गर्दा जो लालची लिएर बसेको छ, जो लालच गर्छ, निजानन्द सम्प्रदायमा गुरु चेलाको कुनै पनि स्थान छैन। किनभने मोहे दिल में ए शक, राजी महाराज भन्नुहुन्छ मेरो दिलमा यस्तो शङ्का आएको थियो ताकि ए मेहर मुझ पर क्यों होई, ए था दिल में शक। राजी महाराजले म माथि यति किन कृपा गर्नुभयो, यो मलाई शङ्का थियो। दी मेहर मुझ पर किए आप माफक, किए मेहर मुझ पर किए आप माफक, कि यस्तो खालको मेहर म माथि गर्नुभयो, उहाँ समान बनाइदिनु भयो। हामी भन्छौँ तुम दीपक भयो किए जो आप समान। त्यसले गर्दा सुन्दर साथ, हिजो मैले पनि भनेको थिएँ, जाकी पहुँचे तातन सो करे रोशन। भला गुरु यहाँ संसारको लौकिक हिसाबमा हामी मान्दछौँ, गुरुलाई बिल्कुल हामी इन्कार गर्दैनौँ, तर सद्गुरु भनेको सोही एक मात्रै हुनुहुन्छ, उहाँ प्राणनाथ, जो अक्षरातीत धाम धनी परमधाममा रहनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। जाको तुम सतगुरु कर सेवो ताको पूछो इतना खबर, ये शरीर और संसार छोड़ के जब जाओगे कहाँ रह्यो तुम्हारे घर। मैले हिजो पनि यो भनेको थिएँ। त्यसले गर्दा यो सबै कुरोहरूलाई दिलमा मनन गर्ने योग्य बाणीहरू छन्। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तब चार सुकन चलते कहे, याद करो निज धाम, जमुना ताल पाट घाट की और अक्षर मुकाम। चार सुकन, चारवटा शब्द बताइदिनु भयो यहाँ, जुन के भनिदिनु, जमुना ताल पाट घाट अनि अक्षरधाम अनि मुकाम अखण्ड परमधाम। ब्रजरास में हम थे भी तीसरे आए इत, अब खेल देखे पीछे फिरे आए लगे हम तित। हे रेवादास, ब्रज रासमा पनि हामी नै थियौँ, ब्रजमा पनि हामी थियौँ, रासमा पनि हामी नै थियौँ, र यो जागनीको ब्रह्माण्डमा यो खेल हेर्न पनि हामी नै आएका छौँ। त्यसले गर्दा अखण्ड परमधाम धनी के कहलाए मैं कहूँ ये चार शब्द, किनकर ज्यादा लिए, किन ज्यादा लिए, किन कम, किनकर डाँडे रद्द। राजी महाराजको हुकुम भएर म यो चार शब्द भन्दैछु। कसैले कमै लिन्छन्, कसैले चाहेभन्दा बढी लिन्छन्, कसैले बिल्कुल इन्कारै गरिदिन्छन्। ईश्वरी सृष्टिले केही कम लिन्छन्, ब्रह्म सृष्टिहरूले त यसलाई पुरा एकदम मिश्री, एकदम आनन्द, उनीहरूको त यो दिलको दर्द हो भनेर लिन्छन् उनीहरूले, र जीव सृष्टिले त इन्कार गरिदिन्छ। अहिले यो वितक चर्चा जो जसलाई पहिचान छैन उसले सुन्यो भने यो कहाँको कुरा गर्दछ, यो त देवी देवताहरूको पनि खण्डनी पो गरिरहेछ त भन्छन्। तर बिल्कुल हामी कुनै देवी देवताको, कुनै पनि तीर्थको, कुनै पनि भगवानको हामी खण्डनी गर्ने हाम्रो काम होइन। हामी सम्मान गर्छौँ, आदर गर्छौँ, सत्कार गर्छौँ, इज्जत गर्छौँ हामी बिल्कुल, तर हामी एक परब्रह्म परमात्मा अक्षरातीत धाम धनीप्रति समर्पित हुन्छौँ। बोले श्री प्राणनाथ प्यारे की जय। सद्गुरु पतिव्रता पणे सेविए नाथाय वेश्याजे। राजी महाराज बाणीमा भन्नुहुन्छ नि, म त भन्दिनँ, मैले त भनेको होइन। तब यसलाई यकिन गर्नुपर्छ, दिलमा राख्नुपर्छ। तब चार शब्द हिँड्दा हिँड्दै अब तिमीलाई मैले यो रस्तामा के त्यस्तो खालको ज्ञान दिउँ त? अब बाटोमा हिँड्दा त्यत्रो दिन उहाँ बस्दाखेरि तिमीले यो शब्द यस्तो प्रश्न गरेनौ। अब यो रस्तामा हिँडेको बेलामा के बताउँ त भन्दा यही बताउनु भयो, ब्रजमा हामी थियौँ, रासमा हामी नै गयौँ र जागनीको ब्रह्माण्ड हामी आयौँ, हाम्रो मूल धन परमधाममा छ, परमधाम हाम्रो हो भनेर बताउनु भयो। र यो शब्दलाई दिलमा राखिरहो अनि यसलाई पुरा यसको जप गर भन्नुभयो। यसलाई सम्झिराख, आफ्नो दिलमा राख। ए बात चित्त धर के फेर आए अपने ठौर, सोही बात दिलमा राखी कहाँ हुन कहाँ में और। त्यो जब सुन्नुभयो त्यो श्री साहेबको मुखारबिन्दबाट सुनेपछि उहाँ चाहिँ आफ्नो घरमा गएर बिल्कुल त्यो बात चित्तमा लागेर चिन्तन गरिरहनु भयो, चिन्तन गरिरहनु भयो, कसैलाई पनि भन्नु भएन। रेवादासले बोले नै 6 मास, 6 मास लो रहे केशव भट्ट सोबत, तिनसो चर्चा करते ए छत्री निकाले इत। अब 6 महिनासम्म बोल्नु भएन। जब त्यो चारवटा कुरा सुन्नुभयो श्रीजी साहेबबाट त 6 महिनासम्म बिल्कुल नबोलिकन रहनुभयो। र त्यहाँ केशव भट्ट भन्ने पनि यहाँ सोबतमा आउनुहुन्छ, जो केशव भट्ट महान आत्मा, जसले यो श्रीमुख वाणी यानि स्वरूप साहेबलाई जिल्दा लगायो। केशव भट्ट पछि गएर केशव दास श्रीजीले नाम राखिदिनुहुन्छ, जो पद्मावतीपुरीमा यो 14 ग्रन्थलाई एउटा जिल्दा बाँड्ने काम गर्नुभयो, सेवा उहाँले गर्नुभयो। उहाँ केशव भट्ट त्यहाँ आउनुभयो र उहाँले पनि त्यो 4 शब्दलाई सुन्नुभयो रेवादासबाट। अब सुनेपछि तब जो एक सुकन कहे दिखाए धाम, तब केशव पहिचानिया कहाँ कहो तुम इस ठाम। अब त्यो जब केशव दासले त्यो 4 सुकन सुन्नुभयो, त्यो सुन्ने बित्तिकै उहाँले पहिचान गर्नुभयो, उहाँलाई इमान आयो, पहिचान भयो। अब तर हामी यहाँ आज 400 वर्षदेखि सुनिरहेका छौँ, सुन्दा सुन्दै मलाई पनि अहिले 50 वर्षको हाराहारीमा म भएँ, तर पनि यो इमान भन्ने कुरो, ईमान कायम रखना जब तक न मैं बुलाऊं, जब तक न मैं बुलाऊं, हादी के कदमों पे चलना जब तक न लेके जाऊं, जब तक न लेके जाऊं। फुरमान त यस्तो छ धनीको, के गर्नु? संसार, शरीर, नाता, सम्बन्ध, सम्पूर्ण परिवारप्रति फिदा, टोकरी भर्नेमा लागेका छौँ हामी। सेवा समर्पण हाम्रो दिलमा बिल्कुल छैन। त्यो दज्जालले आएर बास गर्छ र अर्कैपट्टि रहा ब्रह्मा के भान के कि यो दज्जाल के संग त्यसो गरिदिन्छ। त्यसले गर्दा त्यसको लागि ए चर्चा कियो ना कियो बन्द, राजी महाराजको सिकापन हामीलाई। आउनुहोस् अघि बढौँ। 6 महिनासम्म बोल्नु भएन। केशव दासले पहिचान गर्नुभयो। अब त्यति 4 सुकन 4 शब्द सुन्ने बित्तिकै उहाँ चाहिँ अक्षरातीत, ये तो अक्षरातीत था, तुम ना करी पहिचान, मैं तो उतै जाता हूँ, मुझे आया ईमान। ल हेर्नुहोस्, विचार गर्ने कुरा छ यहाँ। उहाँ त अक्षरातीत हुनुहुन्थ्यो, साक्षात परब्रह्म परमात्मा, जसलाई तिमी एउटा छत्री सम्झिरहेको थियौ नि, उहाँ त अक्षरातीत धामधनी हुनुहुन्थ्यो। अब मलाई इमान आयो, म त उतै जान्छु, अब उहाँसँग जान्छु, उहाँको साथमा अब म पछि लाग्छु भनेर भन्नुभयो। ओ ऐसे ही उत से चला ढूंढ फिरे तब ठौर, ढूंढे दिल्ली पहुँचिया, खोज करे अति जोर, खोज चरे अति जोर। अब त्यहाँबाट खोज्दै खोज्दै दिल्लीतर्फ जानुभयो। अब रामचन्द्र पन्सारी के यहाँ से पाई यिने खबर, लाल दरवाजे आए मिलिया इत आतुर होए कर। रामचन्द्र पन्सारीलाई सँग भेट्नुहुन्छ र सोध्नुहुन्छ, ती अक्षरातीत धामधनी जसले 4 सुकन सुनाएको थियो रेवादासलाई भनेर यहाँ केशव भट्टले सोध्नुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ भन्दाखेरि लाल दरवाजा दिल्लीमा गएर मिल्नुहुन्छ। आतुर भएर एकदम यस्तो खालको आतुर हुनुपर्छ यो दिल, यति तडप हुनुपर्छ, यति मेहपना राज्यलाई पाउने हुनुपर्छ, ताकि संसारको नाश्वर चिजमा होइन। तब यहाँबाट अगाडि बढ्नुहुन्छ। केशवजी प्रमोदियो और द्वारकादास धाम लीला दिखाइया, तब टुट गई सब आशा। केशवजी प्रबोधियो, उहाँले प्रबोधियो, उहाँले त्यो ग्रहण गर्नुभयो, दिलमा विचार्नुभयो, मनन गर्नुभयो। अब त्यहाँबाट थाना थापा सीतापुरमै केशव भट्ट के घर धाम चर्चा नित्य होई सातरया पातर। केशव दासको घरमा थाना थाप्नुभयो भनेको त्यहाँ मन्दिर बनाउनु भयो। अब त्यहाँ चर्चा मण्डन सुरु भयो, पण्डाल सुरु भयो, ज्ञानको चर्चा। अब सिद्धपुर से मेहरते पहुँचे धाया, लावानन्द यति से चर्चा गरी बनाया, चर्चा गरी बनाया। त्यहाँबाट अगाडि मेहर्तमा पुग्नुभयो, जुन मेहर्तमा हामीले प्रसङ्ग उता सुन्न सक्छौँ, ताकि मीराबाईको स्थान हो त्यो। मीराबाई पनि त्यहाँ रहनुभयो, जो श्रीकृष्णको भक्त हुनुहुन्थ्यो, गौलोकको भक्ति गर्नुहुन्थ्यो। गौलोकी श्रीकृष्णको भक्ति गर्नु त मीराबाई, नाच मीरा देखेर भने जस्तो सिधा रूपमा समर्पित हिसाबमा उहाँले जसरी भक्ति गर्नुभयो कृष्णको, श्रीकृष्णको, गौलोकी श्रीकृष्णको भने मीराबाईको त्यो ठाउँ हो त्यो, जुन उहाँ पनि त्यहीँ रहनुहुन्थ्यो, त्यो सिद्धपुरदेखि उता जुन मेहर्तेमा। त्यहाँ अब लाभानन्द यति भन्ने एकजना एकदम तान्त्रिक रहनु हुँदो रहेछ। त्यहाँ श्रीजी पुग्नुहुन्छ। अब 10 दिन चर्चा भए, ठौर न हुआ अब बन्द, तब कही महामत माफ गर्नु होला, यहाँ फेरि दज्जाल आए जस्तो छ घरमा। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यहाँ अब गएर श्रीजी साहेब रहनुभयो, चर्चा 10-12 दिन गर्नुभयो, कोही आउँदैन, एउटा माखो मर्दैन। के छ यहाँको हालत, कस्ता छन् यहाँका मान्छे? तब एकजना इन्सान आउँदै थियो, उहाँलाई सोध्नुभयो, खोइ यहाँ त कोही पनि देख्दिनँ म, यहाँ चर्चा भइरहेको छ, ओल्लो घर पल्लो घर, त्यहाँ यति म हिँडिरहेको देख्छु, तर यहाँ कसैले पनि आउने हिम्मत गर्दैन। किन भन्दाखेरि यहाँ त आउन सक्दैनन् उनीहरू, किनभने यहाँ लावानन्द यति यस्तो खालको तान्त्रिकवाला छन्, उसले यहाँ आएको देखेपछि विघ्न डालिहाल्छ, छोराछोरीहरूलाई मारिदिन्छ, अनि पुरा ऊ एकदम मुसिबतमा लगाउँछ, धन सम्पत्ति हरण गरिदिन्छ, घरमा आगो लगाइदिन्छन् यिनले, यस्तो छ। त्यस कारणले गर्दा यहाँ कुनै पनि साधु सन्त महात्मा यहाँ आएर चर्चा गर्ने, धर्मको यहाँ कार्य गर्ने कसैले पनि हिम्मत यहाँ आजसम्म गर्दैनन् भनेपछि श्रीजीले सोच्नुहुन्छ, ओहो ठिक छ, मेरे दाब के पहाड़ में इनको डार उल्टाए, सब दैत्य के मन्त्रले भाँत भाँत कियो उपाय। तब त्यहाँ गर, तब कही मामत मेरी गयो, मेरे मार्ग चोप प्रबन्ध। अब उहाँ महामती श्री प्राणनाथजीले सोच्नुभयो, अब लावानन्द यतिलाई थाहा भयो, थाहा भएपछि उसले त्यो जमातलाई देख्यो, त्यो श्रीजीलाई देखेपछि अब त्यो भूतलाई बेलुका एउटा मचिसको तिली जलायो, जलाएर चाहिँ भूतलाई भन्यो कि अब तिमीहरूले यो सम्पूर्ण यहाँ जति पनि छन् यिनलाई खतम गरिदिनु, आज रात पहाडले किचेर मारिदिनु, थिचेर मारिदिनु, पृथ्वीको तल बसाइदिनु भनेर चाहिँ पुरा राक्षसहरूलाई बोलाएर उसले जसरी चाहिँ हामी सेनापतिहरूलाई ठुलो ब्रिगेडले आएर लडाइँमा जाने धावा अगाडि निर्देशन गर्छन्, त्यसरी नै उसको सेनाहरू जस्तै थिए ती पिशाचहरू, राक्षसहरू, उसलाई बोलाएर श्रीजी साहेबलाई चाहिँ एकदम खतम गरिदिने भन्ने यहाँ आदेश भयो। अब ती सबै गएर के गरे, मारो दाब के पहाड में इनको डारो उल्टाए, पहाडमा लगेर बसाइदेऊ यिनलाई, उल्टाए सब खतम गर। तब दैत्य के मन्त्र से दाँत भाँत के उपाय। तब के हुन्छ त्यहाँ भन्दा दैत्यले दाँतले उठाउँदै थिए सधैँ पहाड, मन्त्रले उठाउँदै थिए, कान्छी औँलाले पहाड उठाउँथे, आज उठेन। किनभने पञ्चदेव जहाँ खडे तहाँ मन्त्र चले क्यों कर। जसको अन्तर हृदयमा अक्षरातीत धामधनी विराजमान हुनुहुन्छ, जसको खातिर ब्रह्म सृष्टिहरूको लागि पञ्चदेव जहाँ खडा छन्, पञ्चदेव पञ्चवासना हामीले सुनेको हौँ नि, म बार बार भन्ने गर्छु। सुखदेव मुनि पनि पञ्चवासनाभित्र पर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय शिवजी हुनुहुन्छ, सनकादिक हुनुहुन्छ, विष्णु भगवान हुनुहुन्छ, कबीरजी हुनुहुन्छ। यी पाँच पञ्चवासनाहरू हुन् जहाँ शिवजी अब कस्तो भयङ्कर हुनुहुन्छ, उहाँ त सम्राट हुनुहुन्छ राक्षसहरूको। भने यस्तो अवस्थामा जहाँ तिनीहरू पनि, ती देवी देवताहरू सबै भगवानहरू पनि ब्रह्म सृष्टिको चरण रजको ब्रह्म सृष्टिको लागि पहरादार बनेर बसेका छन्। त्रिदेव तिनका खिलौना यहाँ पछाडि आउँछ, म भन्दछु कि छ। यदि त्यस्तो अवस्था छ भने यहाँ लावानन्द यतिको के चल्छ त? अब केही पनि चल्दैन। तब सधैँ त त्यसरी उठ्थ्यो पहाड, आज उठेन। नउठेपछि देखाउँ मै डगाएके आसन कर बैठा सुन, खोज खोज खाली गया गृह के बैठा मुन, खोज खोज खाली भया गृह के बैठे मुन। अब कति कोसिस गर्यो भन्दा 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 केही भएन। त्यसैले गर्दाखेरि अब लावानन्द यति व्रत बसे, गएर ठुलो बोर्ड लगाइदिए। राक्षसहरू भोलिपल्ट आएर भने कि हजुर चलेन दम, यी सन्त महात्मा त अर्कै रहेछन्, यी हाम्रो त केही पनि लागेन, हामी त झन्डै आफै पहाडले किचेर झन्डै मऱ्यौँ, केही दम चलेन भनेपछि लावानन्द यति शर्म भएर एकदम बोर्ड ठुलो लगाएर मौन व्रतमा गए। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसो भएपछि लावानन्द यति हारे भन्ने कुरो सबैतिर सुनियो, खबर भयो अब गाउँ नगरमा डगरमा। अनि अब सच्चा ज्ञान लिनको लागि त त्यहाँ सुन्दर साथहरू पनि थिए नि, महान महान सुन्दर साथहरू छन् त्यहाँ, ताकि अब त्यहाँ आया चापसी चित्त सो और आया रघुनाथ, छोड़ कुटुम्बा कबिला सब सलके श्री राज के साथ। सुन्दर साथ एक अर्को गरेर आउन थाले। अब अखबारे बुनियाद मुनि आया राजा राम, समेत कबिला अपने सेवा करी तमाम, सेवा करी तमाम। बोलो श्री प्राणनाथ प्यारे की जय। राजा राम भाइ आउनुभयो त्यहाँ। अब जसको कति कैयौँ फ्याक्ट्री चल्दथ्यो, एकदम धनढ्य हुनुहुन्थ्यो, उहाँ आउनुभयो। त्यसले गर्दा जहाँ जन आया साथमै मिले लिए कुटुम्ब परिवार, ल्याई इमान अर्श पर पहुँचा परवरदिगार। ल हेर्नुहोस्, यहाँ लागेन यत्रो धेरै वर्ष, हाम्रो उमेर बितिसक्यो, हामी अझै यकिन गर्न सकिराखेको अवस्था छैन भने उहाँहरूले हेर्नुहोस् त त्यो कुन गुमराहमा राखेको थियो। राजी महाराज भन्नुहुन्छ, म त यिनीहरूदेखि डर्दछु जसले मेरो बानीलाई गुमराह गरेर राख्छ र अर्कै हिसाबले प्रचार गर्छ, वास्तविक मेरा ब्रह्म आत्माहरूलाई ढाँपेर उनीहरूलाई छल कपट गर्छ, चतुर्विद्या लगाउँछ, उनीहरूदेखि म डराउँछु भन्नुहुन्छ। मलाई डर छ त उनीहरूदेखि छ भन्नुहुन्छ। भगवान् श्री प्राणनाथ प्यारे की जय। झाँझा राम आए, राजा राम आए। अब त्यहाँ और आया सब सुन्दर साथहरू एक एक गर्दै त्यहाँ अब आएर ठुलो जमात त्यहाँ सुरु भयो। खर्ची पाती इनकी पहुंची लडाई मिने, पतली कमरी ओढका आवता थी इतसे, आवत थी इतसे। बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। जो खर्ची पाती राजा राम र झाँझा राम भाइको खर्च जति पनि उहाँले अन्तिमसम्म अझै पनि उहाँको सेवा चलिरहेको हुनसक्छ सायद। महाराज छत्रसालले बन्द गराउनु चिठी त लेख्नुभयो पछाडि, तब पन्नाजीसम्म पनि उहाँको खर्च जहाँ जहाँ यो धर्म समुदाय जान्छ, जहाँ जहाँ यो जागनीको रथ जान्छ, अभियान चल्छ, त्यहाँ त्यहाँ खर्च पाती पुर्याउने काम गर्नुभयो। तब त्यसै गरेर चाहिँ अब त्यहाँबाट सुनि बात जब जसवन्त की आए पति लेखी गए, भट्ट गोवर्धनले चले पैगाम पहुँचे सोए। बोले श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँ राजाराम भाइको एकजना जो सुपुत्री हुनुहुन्थ्यो, उहाँ कुबीजी हुनुहुन्थ्यो, उमेर पुगिसकेको। अब हे श्रीजी साहेब, म हजुरसँग यो जागनी अभियानमा अगाडि चल्न त म सक्दिनँ, मेरो कुनै पनि मजबुरी छ, मेरो कुनै पनि मसँग मजबुरी छ, ताकि त्यस कारणले पनि म हजुरसँग अगाडि चल्न सक्दिनँ। तर म यो खर्चपाती हजुर जहाँ जहाँ पुग्नुहुन्छ, यो जमात जहाँ जहाँ पुग्छ म त्यहाँ पुर्याउँछु भन्नुभयो र उहाँले यो सम्पूर्ण खर्च आजसम्म पनि गरिरहेको अवस्था छ। र त्यसैले उहाँको जुन छोरी जो हुनुहुन्थ्यो, उहाँलाई उमेर विवाह गर्ने समय भएको, तर काली कुब्जी कुबड हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँको कारणले गर्दा म हजुरसँग झिन्न सक्दिनँ भनेर अर्जी गर्नुभयो। त्यसले गर्दा श्रीजी साहेबलाई एक दिन घर बोलाउनु भयो, घर जानुभयो। प्राणनाथ महाराजजी त गएर त्यो अवस्थालाई देख्दाखेरि धामको वासना हुनुहुन्थ्यो उहाँ। धामको वासना भएकोले गर्दा श्रीजी साहेबकोले त्यहाँ त्यो चर्चा गर्दै गर्दाखेरि नाच्न थाल्नुभयो, नाच्न थाल्नुभयो, एकदम रमाउनु आनन्दमा उमङ्गमा उहाँले रमाउन थाल्नुभयो। त्यतिखेर ब्रह्मवाणी अवतरण श्रीजीको मुखबाट भयो, तर उहाँको ती कुब्जीको तनबाट चाहिँ अवतरण गराउनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हाम्रो सरिता बाईलाई यो छोटो बाणी राखिदिन म निवेदन गर्दछु। बोले श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय। वारी रे वारी मेरे प्यारे, वारी रे वारी, टुक टुक कार डारो यातन, टुक टुक कार डारो यातन, ऊपर कुंज बिहारी रे वारी, वारी रे वारी।
सुन्दर स्वरूप श्याम श्यामजीको फेर फेर जाउँ बलिहारी। इन दौ स्वरूप दया करी, इन दौ स्वरूप दया करी, मुझ पर नजर तुम्हारी रे वारी वारी रे वारी। इन जय जिमी से कोई ना निकाशा, अमला चढ़्यो अति भारी। मुझ देखते सैयान मेरी, कईयों की जीत बाजी हारी रे वारी वारी रे वारी। सुन्दर स्वरूप सुवाती उत्तम, मुझ पर कृपा तुम्हारी। कोट मेरा ललिता कुरवानी, मेरे धनी कायम सुखकारी रे वारी वारी रे वारी। मेरे प्यारे वारी रे वारी। टुका टुका करो डार्यो यातन ऊपर कुंज बिहारी रे वारी वारी रे वारी। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। ललिता सखी जो परमधामको वासना हुनुहुन्थ्यो र श्रीजी साहेबको मुखारबिन्दबाट यो वाणी अवतरण भएको हो, तर बनाउनु भयो ललिता सखीबाट। जो कुबजी हुनुहुन्थ्यो, कुबड हुनुहुन्थ्यो र उहाँको उपर जब जल छर्किदिनु भयो, यस्तो सुन्दर अप्सरा समानको युवती बन्नुभयो। तब उहाँले यो वाणीद्वारा भन्दै हुनुहुन्छ कि म यस्तो कुब्जी थिएँ, कुबड थियो, मेरो पछाडि कुम्भ निक्लेको थियो, ढाड बाङ्गो थियो र म अनुहारको लागि पनि कालो थिएँ। हजुरको कृपाद्वारा आज म यस्तो रूपमा परिणत म हुन सकेँ। तसर्थ अब ललिता सखीले गठरी बान्नुभयो, अब आफ्नो लुगा फाटो पोका बान्नुभयो। अब म मेरो प्राण रहन्जेलसम्म हजुरको चरण शरणमा रहेर म सेवा गर्दछु भनेर पन्नाजीसम्म पनि आउँछ यो कुरो, उहाँको नाम। त्यसले गर्दा अब अगाडि उता आफ्नो धर्मको यो जागनीको अभियानमा टेवा पुर्याउनको लागि, सेवा गर्नको लागि ललिता सखीले पनि आफ्नो जीवन समर्पित गर्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। इतो सब साथ में राजा राम सिरदारा, तार तम्बानी सब में हुआ खबरदारा। सबै सिरदार अब राजा राम झाजाराम भाइका सम्पूर्ण परिवारहरू जागे र उहाँको फ्याक्ट्री पनि बढ्दै बढ्दै गयो। किनभने 1 रुपियाँ दान गर्यो भने हामी 100 रुपियाँ फिर्ता पाउँछौँ, तर हामी दान गर्न पो चाहँदैनौँ त। आज सेवाको कुरो आयो भने हामीमा गलबाजी हुन्छ, हामीमा मनमुटाउ हुन्छ। सेवाको कुरो राख्ने बित्तिकै सुन्दर साथलाई रुचि सजिलैसँग हुँदैन, किनभने राजी महाराजको नि त्यो कृपा हो। हामीमा रदल बदल विचार आइहाल्छ, तर पनि सेवाको हामी भोलि विस्तृतमा अगाडि राख्ने नै छौँ। कसरी राजाराम झाजाराम भाइले सेवा गर्नुभयो, त्यसरी नै अब सेवाको महिमाको बारेमा जुन सेवा यहाँ सुन्दर साथले यहाँ गर्नुपर्छ त्यो सेवा परमधाममा मिल्दैन, परमधाममा सेवा हुँदैन। त्यसले गर्दाखेरि सेवा गर्नु त यहाँ गर्नुपर्छ र सेवाको महिमाको बारेमा पनि भोलि हामी अगाडि चर्चा राख्ने नै छौँ। तसर्थ यसरी यी आत्माहरूको जागृत भएर अब राजी महाराजको चरण कमलमा आफूलाई पहिचान गरेर सदा सर्वदा सेवा पुर्याइरहने र उहाँहरूको साथमा सधैँ लागिरहने प्रण गर्नुभयो। लालदासजी महाराजले, यता ललिता सखीले पनि त्यसरी प्रतिज्ञा गर्नुभयो र हामी पनि धर्मको राहमा, धर्मको यात्रामा, आध्यात्मिक क्षेत्रमा यात्रामा हामीले पनि समर्पण केही गर्नुपर्छ, त्याग तपस्या हामीले पक्कै पनि गर्नुपर्छ। हामी घर छोड्न त सक्दैनौँ, परिवारको बिचमा रहन्छौँ, तर पनि राजी महाराजले यो निकालेर दिएको मक्खा जुन छ नि, यो मधु छ नि, यो रस अमृत, यो पनि अब हामीले बिना कसरत पाएको, बिना विरह, बिना दुःख पाएको, तर पनि यसलाई हामीले चिन्न सकि नराखेको अवस्था छ। त्यसले गर्दा यही विरह, यिनै शब्दहरू, यिनै राजी महाराजको आदर्श भाव शब्दहरू, आजिजी वचनहरूबाट हामीले आत्मसात गरेर पहिचान गर्न सकौँ भन्दै आउनुहोस्। आजको चर्चालाई यहीँ विश्राम गर्ने म अनुमति चाहन्छु। समय 5 मिनट ज्यादा भइसकेको रहेछ। अब चर्चालाई विसर्जन गर्नुपर्ने यहाँ हजुरहरूसँग अनुमति राख्दै हाम्रो आगामी आउने दिनहरू शुभ बितोस् र भोलि फेरि हामी यसरी चाँडै भेला हुन्छौँ। हामी ढिलो नगरिकन 7 बज्नु अगावै नै हामी यो जुम मार्फत जोडिन्छौँ र यसलाई यो आध्यात्मिक ब्रह्मवाणी चर्चा यानि राजी महाराजको मुखारविन्दबाट अवतीर्ण भएको यो अमृत रसपानलाई पान गरेर हाम्रो जीवनलाई धन्य बनाउँछु भन्दै आउनुहोस्। यो वाणीलाई जनी चौपाईलाई दोहोऱ्याउँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब इन समय मेहरते मैंने बड़ा जो भया सोर, चर्चा और दीदार को खलक चली आवे इन ठौर, खलक चली आवे इन ठौर। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, समस्त सुंदर साथ की जय, लालदास जी महाराज की जय। प्रणाम।
जयकार।